यदि तपाईँहरूको आँखामा पनि यस्तो यस्तो अनि यस्तो नहोस् भनेर चाहनुहुन्छ भने यो भनाइ भन्न छोडिदिनुहोस्। मलाई सुगर देखिएको छ, डाक्टर साहबले मलाई सुगरको औषधि खानु भनेर पनि दिनुभएको छ, तर मैले चाहिँ खानपान र जीवनशैलीमा मात्रै कन्ट्रोल गरेर चाहिँ सुगरलाई कन्ट्रोलमा राखिराखेको छु। विश्व स्वास्थ्य सङ्गठनका अनुसार मधुमेहका कारणले देखिने आँखाको अन्धोपन चाहिँ विश्वव्यापी रूपमै आँखाको अन्धोपन तथा दृष्टिदोष गराउने 5 मुख्य कारणमध्ये एक हो। हाम्रो खानपान र जीवनशैलीको कारणले गर्दाखेरि विश्वव्यापी रूपमै मधुमेह बढ्दो क्रममा छ। त्यसै कारणले गर्दाखेरि मधुमेहका कारणले हुने दृष्टिदोष तथा अन्धोपन पनि एकदमै बढ्दो क्रममा रहेको छ। यदि तपाईँहरूलाई सुगर भएको छ तर तपाईँहरू औषधि खान चाहनुहुन्न भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सुगर भएको व्यक्तिहरूलाई आँखामा समस्या उत्पन्न हुनको लागि चाहिँ विभिन्न कारक अथवा तत्त्वहरू हुने गर्दछन् हैन। त्यसमध्ये पहिलो भनेको चाहिँ ड्युरेसन अफ डायबिटिज मेलिटस, अर्थात् तपाईँलाई सुगर भएको कति समय भयो अथवा कति अवधि भयो त हैन, त्यसले चाहिँ तपाईँको आँखामा केही समस्याहरू उत्पन्न भएको छ कि छैन भन्ने कुरा निर्धारण गर्दछ। अब तपाईँलाई सुगर भएको 20 वर्ष भइसकेको छ भने चाहिँ म्याक्सिमम हैन 70-80% केसेसमै 20 वर्ष भइसकेको छ भने चाहिँ आँखामा चेन्जेसहरू देखिन्छ। तर त्यसो भन्दैमा चाहिँ तपाईँहरूले 20 वर्ष आँखा देखाउनको लागि कुरेर बस्ने चाहिँ होइन। कतिपय केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्ट सुगर डायग्नोज हुने बित्तिकै आँखा देखाउँदाखेरि आँखामा चाहिँ समस्याहरू उत्पन्न भइसकेको हुन्छ र कतिपय केसेसमा चाहिँ हामीले आँखा जाँच्दाखेरि आँखामा सुगरको चेन्जेसहरू देखेर तपाईँलाई त सुगर छ जस्तो छ, आँखामा सुगरको चेन्जेसहरू देखिराखेको छ, तपाईँले गएर फिजिसियनलाई भेट्नुहोस् है भनेर भनिदिँदाखेरि उहाँहरूले गएर भेट्दाखेरि अनि सुगरको औषधि सुरु गर्नु परेको पनि भेटेका छौँ। त्यही कारणले गर्दाखेरि 40 वर्षपछिको नियमित आँखा जाँच भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। दोस्रो भनेको चाहिँ पुवर ग्लाइसेमिक कन्ट्रोल, अर्थात् तपाईँलाई सुगर भएको छ र तपाईँको सुगर चाहिँ केही कारणवशले गर्दाखेरि औषधि खाँदा खाँदै पनि कन्ट्रोलमा आउन सकिराखेको छैन भने चाहिँ यस्तो व्यक्तिहरूमा चाहिँ आँखामा समस्या धेरै नै चाँडै देखिने चान्सेस हुन्छ रिलेटिभ टु those people जसको सुगर चाहिँ कन्ट्रोलमा छ हैन। त्यही कारणले गर्दाखेरि तपाईँको सुगर कन्ट्रोलमा केही कारणले आउन सकिराखेको छैन भने चाहिँ तपाईँहरूले अझै चाँडै आँखा जाँच गराउँदा तपाईँहरूको लागि अझै फाइदाकारक हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि औषधि खाइराखेको व्यक्तिभन्दा पनि जसले इन्सुलिनको इन्जेक्सन लगाइराख्नु भएको छ उहाँको आँखामा चाहिँ अझै चाँडै समस्या उत्पन्न हुन्छ। त्यसै कारणले गर्दाखेरि इन्सुलिनको इन्जेक्सन लगाइराखेको व्यक्तिहरूले चाहिँ अलिकति सजग भएर आँखा जचाउन आवश्यक हुन्छ। तेस्रो भनेको चाहिँ प्रेग्नेन्सी हैन। तपाईँलाई पहिल्यैदेखि सुगर थियो र तपाईँलाई अहिले गर्भ रहन आयो भने चाहिँ यस्तो व्यक्तिहरूमा चाहिँ आँखामा सुगरको समस्या चाँडै उत्पन्न हुन सक्छ। त्यही कारणले गर्दाखेरि यस्तो व्यक्तिहरूले चाहिँ प्रेग्नेन्सी रहेको थाहा हुने बित्तिकै नै आँखा जाँच गराउन आवश्यक हुन्छ। तर तपाईँलाई पहिल्यैदेखि सुगर थिएन अनि तपाईँलाई गर्भ रहिसकेपछि मात्रै सुगर देखियो, जसलाई हामीले जेस्टेसनल डायबिटिज मेलिटस भन्ने गर्दछौँ, अर्थात् गर्भको कारणले हुँदाखेरि भएको सुगर होइन, अथवा गर्भ रहँदाखेरि भएको सुगर। त्यस्तो चाहिँ सुगर पनि बच्चाको डेलिभरी भइसकेपछि सुगर पनि आफै ठिक भएर जाने गर्दछ र यस्तो केसेसहरूमा चाहिँ आँखामा त्यति धेरै समस्या उत्पन्न भएको हामीले खासै पाउँदैनौँ। तर तपाईँलाई पहिल्यैदेखि सुगर थियो अनि त्यसपछि तपाईँलाई गर्भ रह्यो भने चाहिँ तपाईँको आँखामा चाहिँ सुरुदेखि नै चेन्जेसहरू आउन सक्छ र त्यस्तो बेलामा चाहिँ तपाईँहरूले सजग भएर सुरुमै आँखा जाँच गराउनु पर्ने हुँदछ। यसबाहेक चाहिँ अरू को कोमा सुगर लागिसकेपछि चाहिँ आँखामा चेन्जेसहरू चाँडै देखिन सक्छ अथवा आँखामा समस्या हुने रिस्क बढी हुन्छ भनेर भन्दाखेरि चाहिँ यदि तपाईँहरूलाई सुगर मात्रै नभइकन सुगर सँगसँगै तपाईँको शरीरमा बोसोको मात्रा पनि बढी छ अथवा तपाईँको प्रेसर कन्ट्रोलमा छैन हैन, सुगर प्रेसर दुइटै कन्ट्रोलमा छैन अथवा तपाईँको शरीरमा चाहिँ रगतको मात्राको कमी भइरहेको छ हैन, यस्तो कुराहरू चाहिँ सुगर सँगसँगै अरू कोमोर्बिडिटिजहरू पनि तपाईँको शरीरमा छ भने चाहिँ यस्तो व्यक्तिहरूमा चाहिँ आँखामा समस्या अझै चाँडै उत्पन्न हुन सक्छ र उहाँहरूले चाहिँ अझै चाँडै मेडिकल अटेन्सन सिक गरेको राम्रो हुन्छ। सुगर लागिसकेपछि आँखामा के के चेन्जेस देखिन सक्छ त हैन? आँखाको चाहिँ अगाडिको भागदेखि पछाडि पर्दासम्म विभिन्न चेन्जेसहरू देखिन सक्छ। अगाडिको भागमा चाहिँ यहाँ बोसोको मात्रा डिपोजिट भएर बस्ने, जसलाई हामीले ज्यान्थिलास्मा भन्छौँ, त्यो चाहिँ सुगरको एउटा चिन्ह हो। अर्को चाहिँ तपाईँको आँखाको परेलाको ढकनीहरू चाहिँ नियमित रूपमा सुन्निने, आँखा त्यहाँ फोहोरहरू जम्मा हुने त्यस्तो भइराख्न सक्छ, त्यो पनि एउटा सुगरको लक्षण हो। अर्को भनेको चाहिँ तपाईँको आँखाभित्र चाहिँ हैन लेन्समा चाहिँ मोतियाबिन्दु छिटो छिटो बढ्ने, त्यो पनि सुगरको कारणले गर्दाखेरि हुन सक्दछ। र तपाईँको आँखाको पावर पनि हैन, आँखाको पावर चाहिँ तलमाथि भइराख्ने, एकदम छिटो छिटो पावर चेन्जेसहरू भइराख्ने, त्यो पनि सुगरको कारणले गर्दाखेरि तपाईँको आँखामा देखिन सक्ने एउटा समस्या हो। त्यसबाहेक तपाईँको आँखाको पर्दामा जुन समस्या हुन्छ त्यो चाहिँ तपाईँको आँखाको मुख्य समस्या हो र त्यसले नै तपाईँको आँखामा चाहिँ अन्धोपन ल्याउने सम्भावना रहन्छ।
अब आँखाको पर्दामा के के चेन्जेस देखिन सक्छ त होइन? सुरुमा एकदम अर्ली स्टेजमा हो भने चाहिँ आँखामा चाहिँ सानो सानो रगतको छिटाहरू मात्रै देखिने हुन्छ होइन। तर स्टेज अलिकति अगाडि बढिसकेको छ भने चाहिँ आँखाको पर्दाको सबै चारैतिर नै विभिन्न रगतको छिटाहरू देखिनुका साथसाथै बोसोको मात्राहरू जम्मा भएर देखिएको र नसाहरू पनि सुन्निएको त्यस्तो खालको देखिने हुन्छ। अब यस्तो स्टेजलाई चाहिँ हामीले चाहिँ नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी भन्छौँ, अर्थात् यो चाहिँ अलिकति माइल्ड खालको डायबेटिक रेटिनोप्याथी हो। र यस्तो स्टेजमा चाहिँ तपाईँहरूले आँखा देखाउनु भएको छ भने चाहिँ आँखामा उपचार गरेर अथवा तपाईँले सुगर कन्ट्रोलमा राखेर तपाईँको फिजिसियनसँग कन्सल्टेसन गरेर त्यसको सुगरको औषधिहरूको डोजहरू मिलाएर चाहिँ तपाईँको आँखाको चेन्जेसहरू फेरि नर्मलमा फर्किन सक्छ होइन। तर तपाईँको आँखामा योभन्दा पनि एडभान्स स्टेजको रेटिनोप्याथी अर्थात् योभन्दा पनि अझै गम्भीर समस्याहरू देखिसकेको छ भने चाहिँ त्यस्तो समस्याहरूको लागि चाहिँ अब हामीले आँखामा केही उपचार प्रविधिहरू पनि गर्नुपर्ने हुन्छ र सुगरको मात्रा मात्रै कन्ट्रोल गरेर चाहिँ आँखाको समस्याहरू फर्किएर पहिलाको जस्तो हुने चाहिँ हुँदैन। यसलाई चाहिँ हामीले प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी भन्छौँ। यसमा चाहिँ आँखाको अधिकांश भागमा चाहिँ नराम्रो खालको रगत नसाहरू पलाउन थाल्छ, जसले गर्दाखेरि ती रगत नसाहरू फुटेर आँखा अगाडि रगत जम्ने, साथसाथै त्यो रगत जमेको ठिक हुँदाखेरि चाहिँ कन्ट्र्याक्सन फाइब्रोसिस भएर त्यसले पर्दालाई तान्ने र पर्दा च्यातिने डर पनि रहन्छ। अब यस्तो स्टेजमा तपाईँहरू आउनुभएको छ भने चाहिँ तपाईँको आँखामा हामीले कि त इन्जेक्सन लगाउनु पर्ने हुन्छ कि त सेकाइ गरेर चाहिँ आँखाको जुन देख्ने मुख्य भाग हो त्यसलाई हामीले बचाउने प्रयास गर्दछौँ। र यदि एकदमै एडभान्स्ड स्टेजमा तपाईँको पर्दा च्यातिसकेको स्टेजमा आउनुभएको छ अथवा एकदमै धेरै रगत भरेर आउनुभएको छ भने चाहिँ अपरेसनै गरेर त्यो रगत सफा गर्ने र त्यो जुन पर्दा च्यातिएको छ त्यसलाई टाँस्ने पनि गर्नुपर्ने हुन सक्दछ। अब कहिले कहिले गर्ने त, कसले गर्ने त आँखा जाँच होइन, स्क्रिनिङ कहिले गर्ने होइन, यसलाई चाहिँ हामीले डायबेटिक रेटिनोप्याथी स्क्रिनिङ भनेर भन्छौँ होइन। सो कसले गर्नुपर्छ त? पहिलो भनेको चाहिँ सबैजनाले सम्झिनु पर्यो कि 40 वर्ष कटिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो आँखाको नियमित जाँच गराउन अत्यावश्यक हुन्छ, चाहे तपाईँको शरीरमा सुगर, प्रेसर कुनै रोग होस् या नहोस्। किन भन्दाखेरि यदि 40 कटिसकेपछि तपाईँको शरीरमा कहिलेकाहीँ सुगरको सङ्केतहरू तपाईँलाई थाहा नभइकन सुरु भइसकेको हुनसक्छ र ती कुराहरू चाहिँ आँखा जाँच गर्दाखेरि पत्ता लाग्यो भने तपाईँहरूले समयमै सुगरको रोकथाम गर्नुका साथसाथै आँखाको अन्धोपनबाट आफूलाई जोगाउनुका साथसाथै हृदयघात र मस्तिष्कघात जस्ता ज्यान जोखिममा हुने कुराहरूबाट पनि आफ्नो ज्यानलाई जोगाउन सक्नुहुन्छ। विशेष गरी अमेरिकन एकाडेमी अफ अफ्थाल्मोलोजीले चाहिँ के रेकमेन्ड गर्छ भन्दाखेरि यदि तपाईँलाई टाइप 1 डायबिटिज मेलिटस हो, अर्थात् तपाईँलाई सानै उमेरदेखि नै तपाईँलाई डायबिटिज मेलिटस भइराखेको छ भने चाहिँ त्यस्तो बिरामीहरूले चाहिँ सुगर भएको 5 वर्षपछि आँखा देखाउने र त्यसपछि चाहिँ इयरली नै नियमित आँखा जाँच गराउने होइन, वर्षेनी वर्षमा एकपटक। र यदि तपाईँको टाइप 2 डायबिटिज मेलिटस हो भने चाहिँ जुन चाहिँ उमेर भइसकेपछि 30-40 वर्षको उमेरमा बल्ल देखिन थाल्दछ, पहिला पहिला अझै ढिला देखिन्थ्यो तर अहिले चाहिँ हाम्रो लाइफस्टाइल र खानपानले गर्दाखेरि चाहिँ अलिक चाँडै चाँडै होइन, जस्तै 30-35 वर्षकै उमेरमा पनि सुगर देखिन थालेको छ। यो यस्तो बेलामा सुगर देखिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ सुगर देखिने बित्तिकै आँखा जाँच गराउनुपर्छ र त्यो आँखा जाँच गराउँदाखेरि तपाईँको आँखा ठिक छ र केही चेन्जेसहरू छैन भने चाहिँ तपाईँले वर्षेनी फलोअप गर्न सक्नुहुन्छ। तर तपाईँको आँखामा केही चेन्जेसहरू देखिएको छ, रगतको छिटाहरू देखिएको छ भने चाहिँ हामीले त्यो कतिको गम्भीर छ भनेर त्यही अनुसार तपाईँहरूलाई फलोअपमा राख्ने गर्दछौँ र त्यही अनुसार हाम्रो उपचार पनि प्लान हुन्छ। यदि तपाईँहरूलाई प्रेग्नेन्सीको बेलामा सुगर भनेर थाहा भएको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँ आत्तिनु पर्दैन होइन। थाहा भएपछि एकचोटि चाहिँ आँखा जचाउँदा राम्रो र त्यसपछि चाहिँ आँखामा केही चेन्जेस छ कि छैन त्यो हेरेर हामीले त्यही अनुसार फलोअपमा राख्ने गर्छौँ। तर यदि तपाईँलाई पहिल्यैदेखि सुगर थियो र तपाईँलाई गर्भ रहन गयो भने चाहिँ तपाईँले गर्भ रहेको थाहा हुने बित्तिकै आँखा देखाउनुपर्छ र त्यसपछि चाहिँ त्यो चेन्जेसहरू हेरेर सकेसम्म मासिक रूपमै तपाईँको आँखा जाँच गर्नुपर्ने हुन्छ। आफ्नो आँखा स्वास्थ्यको लागि चाहिँ हामी सबैजना आफै सजग हुन आवश्यक हुन्छ। सुगर प्रेसर भनेको अहिलेको जमानामा चाहिँ एकदमै कमन समस्याहरूको रूपमा संसारमा एकदमै फैलिराखेको छ र यस्तो समस्याहरू हुँदाखेरि आँखामा पनि समस्या उत्पन्न हुन सक्छ। तपाईँको आँखाको समस्या हेरिकनै हामीले फिजिसियन डाक्टर साहबकोमा अथवा इन्डोक्राइनोलोजिस्टकोमा पठाउँदाखेरि उहाँहरूले तपाईँको दबाईहरू मिलाएर तपाईँको आँखाको अन्धोपन को साथसाथै तपाईँको जीवन रक्षा गर्नको लागि विभिन्न उपचार पद्धतिहरू तपाईँहरूलाई सुझाव दिनुहुन्छ र तपाईँहरूले जति यसमा राम्रो कम्प्लायन्स देखाउनुहुन्छ, अर्थात् जति उहाँहरूको कुरा सुन्नुहुन्छ र त्यो अनुसारले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्दै जानुहुन्छ र त्यही अनुसार औषधिहरू पनि चलाउँदै जानुहुन्छ, त्यति नै तपाईँको आँखामा अन्धोपन हुने जोखिम र तपाईँको शरीरमा अरू समस्याहरू हुने जोखिम न्यून हुने हो। यदि खानपान र जीवनशैलीमा ध्यान दिँदा दिँदै पनि आँखामा समस्या उत्पन्न भइराखेको छ भने चाहिँ तपाईँलाई जुन ट्रिटमेन्ट चाहिन्छ त्यो ट्रिटमेन्ट लिनलाई चाहिँ नहिचकिचाउनु होला र आँखा रोग विशेषज्ञकोमा आएर नियमित आँखा जाँच गर्न चाहिँ नछुटाउनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई आँखा स्वास्थ्य सम्बन्धी अरू के विषयमा जानकारी लिनु मन छ मलाई कमेन्टमा लेखिदिनु होला, म त्यसको बारेमा भिडियो अवश्य पनि बनाउनेछु। Thank you for watching.